म्याच विकेट खेलिरहेको थियो, आज हिजोभन्दा अलिक बेटरै खेलिरहेको थियो, तर त्यो टार्गेट जुन हामीले दिएको थियौँ त्यो लिएको टार्गेट चाहिँ चेन्ज हुन पर्ने थियो। सुपर ओभरमा जानुपर्ने टार्गेट चाहिँ थिएन, जुन हिसाबले विकेट खेलिरहेको थियो त्यो हिसाबले गर्दाखेरि चाहिँ यो अब सुपर ओभर चाहिँ नजानुपर्ने म्याच थियो, तर सुपर ओभरमा गएर पनि जित्यो, खुसी छ।
रेफरको जुन किसिमको इनिङ्स थियो आज लास्टमा फिनिस पनि गर्यो, सुपर ओभरमा पनि उस्तै बलिङ पनि होइन, के भन्नुहुन्छ आज?
हजुर, जुन उसले आफूमाथि जुन कन्फिडेन्स देखायो कि लास्टमा पनि त्यो रन पनि डबल हुन्थ्यो, हुनसक्थ्यो होला, तर विकेट जान्छ भनेर उसले आफ्नै स्ट्राइकमा बसेर त्यो छक्का हानेर म्याच सुपर ओभरसम्म लगेर सुपर ओभरमा उसले जुन ब्याटिङ बलिङ गर्यो एकदम ब्रिलियन्ट, किनकि अब टेस्ट नेसनको प्लेयर हो, त्यो एक्सपिरियन्स छ उसँग र उसले त्यो आफ्नो एक्सपिरियन्स देखायो भने आज खुसी छ।
के थियो त्यो बेलाको डिस्कसन? तपाईँ पनि हुनुहुन्थ्यो होला टिमको डिस्कसनमा, त्यो सुपर पुगेपछि के थियो कुराकानी के थियो?
जस नर्मल थियो, कस्तो थियो भनेपछि अब एज अ ब्याटिङ गर्दाखेरि अब गस राम्रो खेलिरहेको थियो, आज ब्याटिङ पनि राम्रो गरिरहेको थियो, रिफरले जुन लास्टमा फिनिस गर्यो त्यो पनि राम्रो भइरहेको थियो र त्यो मिटिङमा कुरा गर्दा त्यही भइरहेको थियो कि रिफर र गसले नै अगाडि ब्याटिङ गरेर मिलाएर खेलेर 20-24 रनको टार्गेट दियो भने चाहिँ इजी हुन्छ भन्ने नै भइरहेको थियो र सेम त्यही नै 19 रनको टार्गेट थियो र एज अ बलिङमा पनि दुई तिनवटा डट या दुई तिनवटा सिङ्गल मात्रै दियो भने पनि त्यो उनीहरूलाई पछि त्यो गाह्रो हुन्छ, विकेटमा झ्याप्प भने जस्तो सर्ट लागिरहेको थिएन, त्यही हिसाबले पनि त्यो 19 रन चाहिँ हामीलाई त्यो हामी डिफेन्ड गर्छौँ भन्ने हामी कन्फिडेन्ट हो।
पावर प्लेमा चाहिँ एकदम स्टार्ट राम्रो भयो, त्यसले गर्दा पनि जितको आधार भयो कि?
हजुर, किनकि अब कस्तो विकेट अलिक स्लो नै खेलिरहेको छ, स्लो नै खेलिरहेको हुनाले पावर प्लेमा दुई दुईवटा फिल्डरहरू बाहिर दुई दुईवटा बाहिर हुन्छ, त्यो हिसाबले गर्दाखेरि त्यो फिल्डरलाई हामीले चाहिँ जस त्यो प्लस पोइन्ट त्यो जस अगाडि नै रन रेट राम्रो ल्यायो भने चाहिँ पछि पावर प्ले पछि चाहिँ सिङ्गल डबलमा बढी फोकस गऱ्यो भने पनि त्यो रन चाहिँ इजिली चेज हुन्छ भन्ने सोचेको थियौँ र त्यही नै भयो।
कस्तो छ माहौल अहिले? अब आज जित्नै पर्ने गेममा अझ प्रेसर पनि सिचुएसन थियो होइन, आज जितेपछि कस्तो प्रेसर राहत छ?
हजुर, जुन हिसाबले हामी अब खेलिरहेको छौँ टुर्नामेन्टमा आजको जित चाहिँ एकदम इम्पोर्टेन्ट नै थियो, किनकि अब हर म्याच यसपछिको हर म्याच do and die नै छ, सबै म्याच जित्नुपर्ने छ, त्यो हिसाबले पनि त्यो विन हुँदाखेरि चाहिँ खुसी छ।
अब फरेन प्लेयर चाहिँ बढी हाबी भइरहेको छन् आज सुपर ओभरमा हेर्ने हो भने फरेन प्लेयरहरू नै हाबी, ब्याटिङमा पनि बलिङमा पनि सबैमा फरेन प्लेयरहरूलाई खेलेर त्यो हिसाबले गर्दा चाहिँ नेपाली प्लेयरमा अलिक विश्वास नभएको, हाम्रो त्यो लेभल नभएको के लाग्छ?
होइन, एज अ बलिङ युनिट चाहिँ नेपाली प्लेयरले हाम्रो टिममा राम्रै गरिरहेको छ, हामीले जुन हिसाबले बलिङ युनिट गरिरहेको छौँ त्यो चाहिँ राम्रै गरिरहेको छ। त्यही हो, अब विकेट अलिक गाह्रो भएको हुनाले पनि हामीलाई त्यो हाम्रो ब्याट्सम्यानहरूलाई अलिक अप्ठ्यारो भएको हुनसक्छ र जुन हिसाबले आज कुशल खेल्यो, एज अ पिचमा उसले त्यो के अरे त्यो मोमेन्टमहरू लिएर गइरहेको थियो कुशलले, त्यो पनि राम्रो थियो र जो फरेन प्लेयरहरू भन्दा पनि उनीहरूले स्टेप अप त गरिरहेको छ। दिनेशले अस्ति म्याच राम्रो खेल्यो, हाम्रो डोमेस्टिक प्लेयरले, कुशलले आज राम्रो खेल्यो, ब्याट्सम्यानहरू एकदम फर्ममा आइरहेको छ, त्यो राम्रो पोइन्ट हो।
फिङ्गर स्पिनरलाई एकदम हेल्प गरिरहेको छ विकेटमा होइन, तपाईँ लेफ्ट आर्म।